तथा 46औं पुष्पलाल स्मृति दिवसको अवसरमा नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले साताव्यापी कार्यक्रम आयोजना गरिरहेको कमरेडहरूलाई जानकारी नै छ। त्यस अन्तर्गत आज सप्ताहव्यापी कार्यक्रमको अन्तिम कार्यक्रम यो पुष्पलाल नगरी काठमाडौँदेखि यो पुष्पलाल नगरी रामेछापको भङ्गेरीसम्मको यात्रा, साथै भङ्गेरीमा यस पुष्पलालको जन्मस्थानमा वृक्षारोपण कार्यक्रमसम्म आइपुगेका छौँ। उक्त कार्यक्रम नेकपा एमाले रामेछाप जिल्ला कमिटी रामेछाप तथा नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चको संयुक्त आयोजनामा हुन गइरहेको यस कार्यक्रममा आजको यस कार्यक्रममा अध्यक्षता गरिदिनु हुन नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष कमरेड प्रमोद भण्डारी रविन्द्रलाई हार्दिक अनुरोध गर्दछु। बोल्ने कि सकिहाल्ने। त्यस्तै आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन गरिदिनु हुन नेकपा एमाले केन्द्रीय कमिटी उपाध्यक्ष कमरेड अष्टलक्ष्मी सार्कीलाई हार्दिक अनुरोध गर्दछु।
काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित पुष्पलालको जन्म शताब्दी तथा 46औं स्मृति दिवसको उपलक्ष्यमा आयोजित सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आज हामी पुष्पलालको जन्मथलो भङ्गेरीमा पुष्पलालको शालिगमा माल्यार्पण गर्दै वृक्षारोपण कार्यक्रम गर्न गइरहेका छौँ। आजसम्म हामीले यो साताव्यापी कार्यक्रममा पुष्पलाललाई विभिन्न प्रकारले विभिन्न तरिकाले आजसम्म हामी सम्झिँदै आएका छौँ। हामीले पुष्पलाल भङ्गेरीमा जन्मेर नेपाल कम्युनिस्ट पार्टीलाई आज लगभग दुई तिहाईको अवस्थामा, संसदमा दुई तिहाईको अवस्थामा पुर्याउनको निमित्त पुष्पलाल श्रेष्ठको महत्त्वपूर्ण भूमिका रहेको हुँदा आजसम्म हामीले यो साताव्यापी कार्यक्रम गर्दै गर्दा आज सातौं दिनसम्म आइपुग्दा लगभग हामी 10,000 रामेछापेली र अन्य ठाउँका मानिसहरूसम्म पुगिकन आधारभूत वर्गमा पुगेर हामीले यो पुष्पलालको विचार सिद्धान्तलाई प्रष्ट पारिरहेका छौँ। यो हामीले यो सप्ताहव्यापी कार्यक्रम विशेष गरी वर्षैपछि नगरेर यस वर्ष पुष्पलालको सप्ताहव्यापी शतवार्षिकी पनि परेको हुँदा त्यसको उपलक्ष्यमा हामीले यो कार्यक्रम गरिरहेका छौँ। उहाँले पुर्याउनु भएको योगदानको विषयमा छलफल, विचार विमर्श गरिरहेका छौँ। त्यसै गरी यस सप्ताहव्यापी अभियानमा हामीले राजनीतिक कार्यक्रम मात्र नभइकन सामाजिक रूपान्तरणको निमित्त पुष्पलालले देखाएको बाटो अनुसार युवा, विद्यार्थी, असहाय, वृद्ध, वृद्धा, मजदुर, किसान लगायतका र वातावरणीय क्षेत्रमा पनि पुगेर रचनात्मक कामहरू गर्ने प्रयत्न गरेका छौँ। त्यसै गरी पुष्पलालको जन्म शताब्दीको र 46औं स्मृतिको अवसरमा पुष्पलाल रामेछापको भङ्गेरीमा जन्मेर नेपालको कम्युनिस्ट पार्टीको संस्थापक महासचिव भई कम्युनिस्ट पार्टीलाई आजको स्थानसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति हुनुहुन्छ भन्ने कुराको प्रचार प्रसार गर्दै देशव्यापी रूपमा रामेछापको भङ्गेरीमा एउटा कम्युनिस्ट पार्टीको सदस्य भएपछि रामेछापको भङ्गेरीसम्म आउनको लागि प्रयत्न गर्ने उद्देश्यका साथ पनि हामीले यो पुष्पलालको जन्मभूमिलाई पनि प्रचार प्रसार गर्ने उद्देश्यका साथ आज हामी यस भूमिमा आइपुगेका छौँ।
साथ दिन हार्दिक अनुरोध गर्दछु।
र सम्पूर्ण यहाँ उपस्थित रहनुभएका नेता कमरेडहरू सबैलाई अभिवादन। यो नेकपा एमाले रामेछाप सम्पर्क मञ्चद्वारा यो कार्यक्रमको आयोजना गरेको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। रामेछाप सम्पर्क मञ्चले कमरेड पुष्पलाललाई सम्झिँदै र पुष्पलाल स्मृति दिवसको सन्दर्भमा एक साताव्यापी विभिन्न कार्यक्रमको जानकारी पनि दिइसक्नु भएको छ र त्यसको लागि पनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। खास गरिकन 52 सालमा स्थापना भएको सम्पर्क मञ्च, नेकपा एमालेको सम्पर्क मञ्चले आज आफ्नो शक्तिलाई पनि खास गरिकन रामेछाप सम्पर्क मञ्चले रामेछापवासी सम्पूर्ण शुभेच्छुक समर्थकहरूलाई पनि गोलबन्द गर्दै त्यो शक्तिलाई मजबुत बनाउँदै व्यवस्थित गर्दै र वैचारिक युक्त बनाउँदै आज चाहिँ नि यो ठाउँसम्म आइपुगेको छ। त्यसैले सम्पर्क मञ्चको गतिविधि अत्यन्तै क्रियाशील छ, अत्यन्तै जीवित छ र अत्यन्तै वैचारिक छ भन्ने कुरा लाग्दैछ मलाई। त्यसरी अगाडि बढेको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र अब धेरै नभनौँ, 4 बज्न लागिसक्यो, ढिलो पनि हुन्छ। वृक्षारोपणमा सबै कार्यक्रमहरू सबै साथीहरू उपस्थित हौँ र सहभागी बनौँ। गर्ने कसरी हो, यो चाहिँ नि जिम्मेवारी कसको हुनेछ त्यो पनि चाहिँ नि मलाई लाग्छ ख्याल गर्नु होला भन्न चाहिँ नि मैले खोजेको हो। वृक्षलाई चाहिँ नि सम्मान गरौँ, वृक्षलाई जोगाउँ। यो जलवायु परिवर्तनको लागि पनि यो वृक्षलाई जोगाउनु पर्छ भन्ने कुरा।
बिरुवा हो मन्थलीले।
मोलसोल गर्दाखेरि यो
छ अनि 8-10 वटा मात्रै बाँकी राख्नुपर्ने छ कि रोप्न।
अझ चाहिँ।
सिस्टम।